Good morning. आज चाहिँ 23 जुलाई 2024। म अहिले ब्युटिफुल प्लेस एन्सी भन्ने ठाउँमा छु, फ्रान्समै छु। फ्रान्समा म 3-4 दिन पेरिस बसेर I'm just here. यो चाहिँ एन्सी चाहिँ लेक एन्सीमा बस्छ होइन, पछाडि देख्नु भएको छ, that's a लेक। पछाडि देखेको मान्छेहरू पुरा स्विमिङ पनि गरिरहेको छन्। बिहानको 11 बज्न आँट्यो। वेदर एकदम राम्रो छ। It's one of the pearl of the diamond Alps something भन्छ है यसलाई। It's very beautiful, एकदम राम्रो छ। र म तपाईँलाई अगाडि देखाउँछु है त। And look at that view. Lake, mountains, वरिपरि, and look at that. यस्तो दामी ठाउँ रहेछ। यहाँ बेलुका पुरै मान्छे हुन्छ यहाँनिर अगाडि, मान्छे नै मान्छे, मान्छे नै मान्छे थिए अत्याधिकै। So look at this. यो चाहिँ लगभग 40-50 किलोमिटर जेनेभा स्विजरल्यान्डभन्दा 50 किलोमिटर पर छ। त्यही भएर स्विजरल्यान्ड धेरै टाढा छैन। The drive to was here as well beautiful. Last 20 minutes चाहिँ को ड्राइभ अत्याधिकै राम्रो थियो। लट अफ पिपल, बोटिङ गर्न मिल्छ एकदमै। समर होलिडेको लागि डेस्टिनेसनै हो होइन। It's very very popular tourist attraction. त्यो अगाडि सेगवे चलाइरहेको छ। लेक कस्तो हरियो छ कि एकदमै, पानी पनि सफा, एकदमै राम्रो। Lot people walking by होइन। क्या सफा पानी रहेछ भने नि बाफ्रे। ल वा, फेरि क्लिन क्या, क्लिन, कस्तो सफा पानी। अरे लेकमा त्यही भएर एकदम लेक पनि एकदमै ठुलो छ है। उता पर पर चाहिँ मान्छेहरू स्विमिङ गर्दै थिए, यहाँ चाहिँ होइन। यहाँ चाहिँ लेकमा जस्तो बोटिङहरू गर्नु मिल्छ। बोटहरू हायर गरेर you can drive. एकदमै राम्रो ठाउँ लाग्यो मलाई, दामी छ। त्यो पेरिस बस्यो 4-5 दिन, 3-4 दिन, एकदम राम्रो लाग्यो, बाबा राम्रो थियो। अब त्यही हो, अब पेरिस 2024ले गर्दाखेरि चाहिँ अलिकति सबैतिर घुम्न गाह्रो, कति ठाउँ ब्लक, कति ठाउँ क्लोज। तर overall it was a very good experience. Got to see my old friends, गाउँको बहिनीहरू, त्यही भएर it was nice. ल लेकको बनाएको छ, लेक एन्सीको पासेस भयो कस्तो छ भनेर। It is beautiful. र हिजो बाहिर क्याम्पिङ गऱ्यो, किन क्याम्पिङ साइट सब प्याक रहेछ। क्याम्पिङ साइट पुरै प्याक भएको भएर हिजो चाहिँ मैले बाहिरै रोडकै साइडमा क्याम्पिङ गरेँ। त्यहाँनिर अरू पनि थिए। Met some guys from Belgium, दुईजना साथीहरू, अनि a couple from Germany in a camper van. They offered me to come and stay at their place है। उनीहरूको ठाउँमा आएर बस्नु भनेर मलाई कार्ड दिएको छ, जर्मनी आउँदाखेरि 3-4 दिन बस्नु, यहाँ आउनु भनेर होइन। Very friendly people. Same with the Belgium guys होइन। We had coffee, they made coffee this morning. Coffee बनाएँ, कफी खाएँ, एकदम रमाइलो भएको थियो। फ्रान्स अझै अब यो नर्थमा त म फ्रान्स यति यति नै घुम्ने हो, नर्थमा यति धेरै यहाँभन्दा बेसी म घुम्दिनँ। तर फ्रान्समा फेरि आउँछु म। स्पेन गएर पोर्चुगल गएर ब्याक हुँदाखेरि चाहिँ फेरि स्पेन हुँदै पोर्चुगल, पोर्चुगलदेखि स्पेन हुँदै फेरि फ्रान्सको मुनि निस, ओरेन्ज त्यो ठाउँहरू आउँछु। They are very beautiful places. त्यही भएर मेरो फ्रान्सको यो सेकेन्ड ट्रिप जस्तो भएको छ, किनकि फर्स्ट ट्रिप त एक हप्ता अगाडि भएको थियो म बेल्जियम जाँदाखेरि। सेकेन्ड टाइम फेरि फ्रान्स आएँ, फेरि थर्ड फोर्थ टाइम हुन्छ होला फ्रान्स। एकै वर्षमा तिन चारपल्ट आइन्छ फ्रान्स चाहिँ सेम होलिडेमा। It's beautiful country. अब स्विजरल्यान्ड पनि जानुपर्छ बिस्तारै। स्विजरल्यान्ड दामी छ। त्यसपछि स्पेन पनि एकदम राम्रो छ, इटली राम्रो छ, ग्रिस राम्रो छ। We'll go to all those places eventually. Croatia त्यस्तै राम्रो छ।
ल, I'll talk to you guys again है। How about you guys see this? दामी देखेछ लेक एनिसी। यो फोटो खोज्ने खतरा ब्रिज र यसमा ठ्याक्कै क्यानल जस्तो बनाएको छ कि। Look at that, canal जस्तै दामी देखेछ कि। Beautiful place. अहिले चाहिँ म चिम्याक्स भन्ने ठाउँमा छु, फ्रेन्च एल्प्स मोन्ट ब्लङ्कको छेउमा। And this is the view you see, 360 degree यस्तो दामी देखिरहेको छ। माथिहरू माउन्टेनहरू, त्यहाँ माथि अलिक ठ्याक्क बादल छोप्यो कि त्यही त्यो ठाउँ चाहिँ हो जहाँ एकदम मुभीहरूको धेरै सिनहरू सुट हुन्छ। स्विस एल्पमा Hindi, Bollywood, Hollywood movie, James Bond सबै मुभी सुट हुने ठाउँ त्यहीँ हो। यस्तो राम्रो ठाउँ देखिरहेको छ। र अगाडि पुरा प्याराग्लाइडिङ भइरहेको छ है। I just love it. सायद कुनै दिन म पनि यहाँ आएर फेरि गर्नेवाला छु। यहाँ टेन्डम प्याराग्लाइडिङ पनि हुँदो रहेछ। टेन्डम भनेको चाहिँ अर्को एकजना मान्छेले ड्राइभर भएर होइन अर्कोले गर्ने, प्लस सेल्फ पनि हुन्छ, मान्छेले सेल्फ पनि गरिरहेको छ। अनि जस्ट लुक्स ब्युटिफुल। म एकपल्ट जुम गर्ने कोसिस गर्छु है त, अलिकति देखिन्छ कि भनेर। Just beautiful. र हामी जुन 2024मै छौँ, we in France, एनइसीभन्दा तल लगभग 1 घन्टाको ड्राइभमा you can come here. Zoom out गर्छु है त अब। And it's just beautiful. And that's me in the Swiss French Alps. Swiss Alps भनेको के भन्ने, फ्रेन्च एल्पमा। ल अहिले पनि म चेमोनिक्समै छु। Look at this view, माथि दामी देखिरहेको छ। अब माथि जानु भनेको माथि तपाईँले एउटा माउन्टेन देख्नु भएको छ छैन, कतिको देखिन्छ त्यो म भन्दैछु परबाट। I don't if you can see it. पर त माउन्टेन छ टपमा है, जुन त्यो टपमा देखिन्छ अगोल दि मिडी माउन्टेन हो त्यो होइन। त्यहाँ चाहिँ केबल कार जान्छ, यहाँ तल केबल कार देख्नु भएको होला। त्यो केबल कारबाट माथि गएर त्यहाँ टपमा जान पाए चाहिँ रमाइलो हुन्थ्यो। You can see a beautiful view है। अब I just don't know if you can. र यहाँनिर त्यहाँ अगाडि अन्नपूर्ण टु रेस्टुरेन्ट हो, इन्डियन रेस्टुरेन्ट रहेछ यहाँनिर अन्नपूर्ण दुइटा, अर्को पनि छ। एन्ड this is me है। र अहिले म चेमोनिक्समा घुम्दैछु। It's very beautiful, एकदम प्रिटी, एकदमै राम्रो होइन। फ्रेन्च एल्प्स भए पनि अब we very close to Switzerland and it's just pretty. त्यहाँ माथि गएर हेर्नु पऱ्यो कति जान सकिन्छ, जान सकिने रहेछ भने एकपल्ट गएर चढेर नै आउनु पऱ्यो भनेर विचार गरिरहेको छु होइन। केबल कारमा भयो भने, नभए अब यहाँदेखि चाहिँ हेड टु एनदर प्लेस है। हुन्छ ल, चेमोनिक्स मोन्ट ब्ल्याङ्क ल्यागुएल डिमिडीको स्टेसनमा आइपुग्यो। त्यहाँको स्टेसन त्यहाँ छ, अगाडि गएर टिकट लिने हो। हेर्नु टिकट कति पर्दो रहेछ, खै कति हो कुनै देख्दा पनि देख्दैन। ए केबल कार रहेछ नि त, टाइममा कुर्नु पर्ने रहेछ बोर्डिङको लागि। गएर बुझौँ के रहेछ, कति पर्दो रहेछ टिकट, कति बजीको केबल कार रहेछ। यो हेर्नु माथि प्याराग्लाइडिङ गरिरहेको छ। This is beautiful place. म गएर सोध्नु पऱ्यो एकपल्ट, अनि म आउँछु। केबल कार आएको भिडियो यति बिस्तारै आउँदो रहेछ। कतिजना मान्छे चढ्ने हो, कतिजना कसरी जाने, राम्रो बल्ल बल्ल आयो। 4810 मिटर लेखिरहेको छ के हो। मोन्ट ब्ल्याङ्कको हाइट चाहिँ हो, तर मोन्ट ब्ल्याङ्क भन्दा पनि गाह्रै हो।